होस् नानी।
भन्नु न एकचोटि सुन्नु।
नानी यस्तो।
हजुर बाङा।
घरमा पिँडाली पिँडालु भएछ क्या।
हजुर बाङा।
मुख नमिठो भएछ।
हजुर।
अनि ससुराली गएछ। हतारिन्छ भन्दैछ झन्।
खर मुठा पार्नु भएको हो?
मुठा पारेको।
यसरी मुठा पार्नुपर्छ है, हेरिराख्नुहोस् है साथीहरू। हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज चाहिँ म खेताला जाँदैछु खर काट्नु। यहाँ मैले ग्लोभ्स र कचिया पनि रेडी गरिसकेको छु। अनि म चाहिँ खेताला जाँदैछु। आज चाहिँ हामी खेताला जानु पुरा रमाइलो हुन्छ नि त। म चाहिँ खेताला यहाँ तल अलिक घरदेखि निकै तलै यो हाम्रो बाङ्गाहरूको खेताला जाँदैछु म चाहिँ। अनि आज हामी खर काट्नेछौँ दिनभरि। अनि आजको दिन यस्तै रहन्छ। अनि आजको मौसम भन्नुपर्दा चाहिँ चिसो छ, त्यही भएर मैले यहाँ टोपी लगाएको छु। अनि साथमा यो पातलो खालको स्वेटर लगाएको छु, किनकि खरको झुस बेसी टालिन्छ नि त, त्यही भएर पातलो स्वेटर लगाएको छु। म चाहिँ अहिले हाम्रो घरदेखि तल छु। म चाहिँ खेताला झर्दैछु, अलिक ढिलो हुँदैछ, ढिलो हुन्छ होला अलिक, त्यही भएर दुगुर्नुपर्छ। अनि हाम्रो चाहिँ लेकलेकै पर्छ नि त। अनि हाम्रो कोदोहरू चाहिँ यी खासै पाकेको छैन। योहरू पनि टिप्नु पर्ने दिनहरू आउँदै नै छ। अनि यो टिप्दै गरेको पनि म भिडियोमा देखाउँछु तपाईँहरूलाई भन्दै अब चाहिँ म खेताला जुन घरमा म खेताला गएको नि त्यही घरमा जाँदैछु। बिस्तारै बिस्तारै बोल्नुपर्छ, या फेरि मान्छेहरूले सुन्छ र मलाई कुरी कुरी सेम सेम हुन्छ। अनि म चाहिँ जाँदैछु अब। यहाँ साथीहरूलाई पनि यसो जाम भनेर बोलाउनु पऱ्यो नि त, त्यही भएर म अब बोलाउँछु है त। सम्झना, सम्झना।
हजुर। सुनको सेलीले, सुनको सेलीले के लानु छ र नि कोमा छोरी चेलीले।
ट्यु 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 ट्यु।
बोजू।
म बोजू पर्छु।
बोजू पो त।
हजुर।
बोजू होइन, दिमा। गाईको चरन, गाईको चरन, जन्म त गाङमे लेले कहाँ हो मरण।
यहाँ चाहिँ हाम्रो सेन्विखा नाति पनि
हाम्रो भ्लग होइन, बुलुट।
बुलुट भन्दैछ मेरो भ्लगलाई, हेर्नु है साथीहरू भन्दै गर्नु।
साथीहरू होइन, सञ्जालहरूले भनेको।
यहाँ हेर्नु है सेन्विखा नातिको।
पराहरू आएन होइन?
आउँछ, आउँछ। हामीले भात खात दिनु पर्छ नि भरे।
चाहिँ म एकछिन यहाँ दिदी पनि जानुहुने अरे के घाँस काट्नु सघाउनु चाहिँ, अनि म दिदीलाई एकछिन पर्खेको। अब चाहिँ म सेट, दिदी पनि बाहिर निस्किँदै हुनुहुन्छ। अनि म चाहिँ लागेको अब हामी चाहिँ बारीतिर। ल्याउनु, म बोकिदिन्छु, ल्याउनु। यही कचियाहरू लगाउन हौ। अनि मेरो स्याउ हो। अब चाहिँ हामी लागेको खर काट्नु डोको बोकेर। सानो आउनु है दिदी। अनि मैले चाहिँ बाटैमा भन्दा नि घरैमा एउटा स्याउ पनि दिनुभयो, अनि त्यही भएर म स्याउ खाँदैछु अब। नाना।
तिमीहरूले अस्ति पैसा दिएको पूर्णलाई?
पूर्णलाई? अँ, दिइपठायो नि त पूर्णको उयो होइन, 300 रुपियाँ।
हाम्रो त दिएको छैन। तिम्रो बाजेको 12 गते धामी राख्ने अरे, के गर्ने भनेर मेरो।
अनि माथिको उयो उठाउँदै आएको थियो त, अनि माथिको के पर्नामै बिर्स्यो हौ त्यो छोरी।
दिएको छैन हाम्रो।
माथि नै छोरी के, मनुको दिदी, के पो उसको नाम त?
राजकुमारी।
राजकुमारी, अँ।
हाम्रो त दिएको छैन अरे। आजै मैले सुनेर आएको छु अनि।
हामी त अस्ति नै आयो है। अनि यहाँ चाहिँ यही साथीहरू पिकनिक खानु हुँदो रहेछ हाम्रो। हस् दाजु, आएँ म। पिकनिकको लागि चाहिँ पुरा खानाहरू। म त रक्सी त खाँदिनँ नि रक्सी खायो भने त अहिले बौलाएर भाग्छु। सुँगुरको मासु चाहिँ कहाँ काटेको?
नागेको होइन।
हिजो बरु हामीले तलै नाङ्गै काटेको।
मासु भन्नुपछि फेरि है कान ठाडो भइहाल्छ। ला ला हस् हस् त दाजु, हाम्रो दाजुलाई ड्युटी दिनु।
यो मलाई पनि अलिकति लगाइदिएँ, म यो मिसाएर खान्छु।
ल ल ल, खाऊ न, खाऊ खाऊ। हामी त्यही त्यस्तै मान्छे ढ्यामले बस्ने हो।
ए ल चेस गरेर ल,
त्यसै अब पहिले खाएर त्यसो हुन्छ नि होइन।
पहिले खाएर चेस गर्नु चलन छ नि त हाम्रो।
अहिले भरे हामीले दिने होला नि
अँ ल ल ल।
धप्का मार्ने।
हामी त अघि आइसकेर पनि यहाँ सुरु गरिसक्यौँ है, आउनु।
भरे बेलुका मङ्सिर गर्ने भनेको
किन हो?
तल बाजे बोजू मङ्गलले बोलाइदिनु भनेको छ।
हामी चाहिँ खेताला गएको मान्छे यहाँ पिकनिक खानु हुँदो रहेछ दाजुहरूले, अनि हामीलाई चाहिँ डिउ खानु बोलाएर डिउ खानु आएको अवस्था।
माइजू बहिनी यता हो एकछिन।
को को
चिसो चिसो मौसममा चिसो चिसो डिउ।
ए माइजूहरू, म त यहाँ खाँदैछु, यहाँ आउनु, यहाँ हेर्नु।
आउनु न है एकछिन,
एकैछिन आउनु न यता।
मन राखाउने।
त्यसो भएको तिर काट्ने त कस्तो भाग्यमा आएछ है खर काट्नु।
आज त लास्टै
ए भाइ,
आउनु है, शुभ कार्यमा ढिलो गर्नु हुँदैन त।
अनि फेरि मैले यहाँ लिएर हिजो बेलुका
यता पनि हाम्रो खेताला टिमहरू चाहिँ हामी चाहिँ पिकनिकमा यसो हल्का पसेको।
खेताला हिँडेको यहाँ पो पसिगयो हामी त।
जे होस् आजको खेताला आउनु चाहिँ भाग्यमानी नै रहेछ, हो कि होइन? अरू दिन यसरी पिकनिक खाँदै खेताला जानु पाइन्छ।
पाइँदैन नि आज म।
अन्त यता चाहिँ सेकुवा बनाउँदो रहेछ, अर्ग्यानिक सेकुवा।
मुनि चाहिँ हान्नु भन्नु होला।
सघाउन आएको, अब जानुपर्छ।
मङ्सिरी अरे त नि।
आज चाहिँ म भोलि पनि अनि तल्लो चोकले भनिदिनु भनेको छ, म त अहिले नै भन्छु।
के के भाग परेको भन्नु।
उठाउनु भएको के अरे धामी बसाउनुको लागि भोटबाट यता भन्नु अब।
काम गर्न आएको रमाइलोमा भुलिनु भएन।
कच्चे भुलिएछ लिनु जान्छ।
कचेहरू अलरेडी हामीले बोकिसकेको छौँ, डिउ पनि खानु पाइहाल्यौँ। अब चाहिँ हामी काट्नु लागेको, पुरा रमाइलो रहेछ। के गर्नु, बस्नु त मन लागेको थियो नि।
त्यही त भयो।
ओइ भात अहिले टन्नै खाएर आएको, एक गिलास डिउले त म त अनि किर्ना जतिकै गरियो त। ओइ खाजा त यही दिनुहुन्छ होइन?
के
खाजा त यही दिनुहुन्छ होइन?
कुन त
यस्तो विचारमा पनि दिनुहुन्छ कि खै त?
कुन त अह
तपाईँले ल्याउनु भयो? म पनि लिनु
दिनुहुन्छ होला नि।
र त त्यही सम्झेर।
अनि अस्ति हुँदी ए तिमीहरूले अस्ति पैसा दिएको थिएन दिएको अस्ति मरेको बेलामा
हजुर, मरेको बेलामा को छ नि र, म थिइनँ।
फाइनली साथीहरू, म चाहिँ खरबारीमा आइसकेको छु। हामीले चाहिँ यो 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 सबै खरहरू काट्नु पर्नेछ। यति सबै खर काटिसक्नु पर्यो भनेर आज चाहिँ हामी आइसक्यौँ बारीमा। हाम्रो खेतालाहरू, खेताला मेरो चाहिँ होइन, खेतालाहरू चाहिँ यति छौँ, सानो सानो भाइहरू पनि हुनुहुन्छ।
अब मेरो भन्नु बाँकी छ।
अनि अब चाहिँ यहाँ काट्ने हो।
भरे तपाईँको कुखुरा आज हराउँदैन हामी यहाँ
आज चाहिँ हामी खेताला यति मात्र भएछौँ है।
अनि त्यो धान बोस्न जानुपर्ने
कसले बसाउने?
आउनु भएको
यो मेरो त खर काट्दाखेरि हात खोज्छ र लगाएको पन्जा भन्छ यसलाई।
ए
साह्रो खोज्छ र के लगाएको म त।
हाम्रो गाउँ बस्तीको गहना यही हो है।
अन्त यो लगायो भने अलिक सेफ हुन्छ नि, अलिअलि भए पनि।
लु काट्नु स्टार्ट गरिहाल्नु त।
लु
लु
कपाल उँधो झर्छ र म त नबाँधी हुँदैन।
बान्ने बानी हुन्छ नि त, तातो पनि हुन्छ नि नि।
गरौँ ल,
ल ल ल लु काट्नु काट्नु, म भिडियो खिच्छु भन्दै गर्नु।
कच्चे पनि नलाग्ने पो लिएर मरेछु हो म त।
लु हाई, अब चाहिँ काट्नु स्टार्ट गरौँ। खेताला आएको मान्छे धेरै भिडियो बनाउँदै बस्नु पनि मिलेन, हो कि होइन? हो भने हो भन्नु, होइन भने होइन भन्नु, तर यो कचेरी टक्कै हानेर नि भन्ने गर्नु। अनि अब चाहिँ घाँस काट्नु स्टार्ट गर्नु पर्यो, हेर्दै गर्नु। खर मुठा पार्नु भएको हो,
मुठा पारेको।
यसरी मुठा पार्नुपर्छ है, हेरिराख्नुहोस् है साथीहरू। खर काटेर काटेर यसरी मुठा पार्नुपर्छ।
ए हुन्छ काका।
हामीले काट्ने खर चाहिँ यति छ काट्नुपर्ने। म चाहिँ ऊ यहाँ माथिको डाँडादेखि आएको हो। मेरो घर चाहिँ ऊ यहाँ माथि छ, त्यो जङ्गलले छोपेको छ। म त्यहाँ माथिदेखि आएको, यहाँ तल काट्नु।
के भन्नु
हामीले चाहिँ यति काटिसकेर अब चाहिँ चिया खानु, 12 बजीको चिया खानु निस्केको। हामी एकछिन चिया खाने हो। यता उतातिरदेखि आमाले आउनु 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 भन्दै हुनुहुन्छ। अनि लु हिँड्नु जाऊ चिया खानु।
यो पनि ढालिदिउँ न यति है।
ए ल लु ढालिदिनु।
यो हाँगा
टोवा
त्यसो भन्नुहोस् खर्चाले के चरु के बोकी पनि ठुलो ठुलो बनाएर उखालिदिनु दाजु भनेछ।
यो सेप हुन्छ पछि यहाँ।
मलाई पखाले दिनुभएको?
जाँड पनि खान्छ
ओहो, अर्ग्यानिक पखाले। म जाँड खाँदिनँ आमा,
खान्छौ नि जाँड पनि, तर
पखाले।
ए नानी नखाने बिसाउन।
हजुर हुन्छ बाङ्गा,
बिसाउन भान्जी।
हस् बाङ्गा।
अब बिमा आमा चाहिँ अलिक भएन कि आज जस्तो
भयो भयो, केही नखाने
खानु स्टार्ट गरियो। तपाईँ त अब खानु हुँदैन, आउनु न यता उभो।
म त खाने, म मापेको छु। आज यो मात्र छैन अघि।
खाउँ।
रक्सी खाम सेन्थेरेम।
यो चाहिँ अर्ग्यानिक
अर्ग्यानिक लोकल भैँसीको दही।
दही मही घिउ। मिठो। तपाईँ त अब के खानुहुन्छ नि?
नखाने केही पनि, पानी उ त्यहीँ छ नि धारामा, पानी खान्छु।
खानु बसियो है साथी गाइसहरू। हामी चाहिँ
काकी र म आउँदै थियौँ, फेरि हामीलाई पनि बोलायो।
नखाने बिसाउनु होइन, जान्दैन पनि।
हुन्छ काकी। पन्जा लाएर नै यस्तो हुन्छ।
फुकाइराखेर
कराएछ हौ, चोला चाहिँ फेराउन।
चोला चाहिँ फेरिन
लाउने भयो सारीमा नि।
लगेर जानुपर्छ तिम्रो हो, बाध्यताले हो।
बाध्यता भएर लाउनु
केही दिदीले त बोलाएको नि बाध्यता मिटिङमा अनि त्यो
मिटिङमा।
पूर्ण भन्यो कि पूर्ण होइन सुती दिएको
पूर्ण
परो नि।
आज चाहिँ भेटिएन, आज के
काकी चाहिँ
अब चाहिँ हामीले यति यहाँ परदेखि यतिसम्म काटिसकेको छौँ है। कति धेरै काट्यौँ नि।
हात त पन्जा लाएर नि यस्तो कालो छ हौ।
अनि अब चाहिँ हाम्रो चाहिँ खाजा खाने बेला भएको छ। अब हामी खाजा खानु जान्छौँ। हिँड्नु अगाडि त खाजा खानु गएको। अब हामी खाजा खानु जान्छौँ। अरू चाहिँ यहाँ माथि हुनुहुन्छ।
हुन्छ, आउँदैछौँ काकी।
अनि खाजा खानु गएको। अब चाहिँ हामी खाजा खानु गएको। खाजा, वाउ, हाम्रो अर्ग्यानिक खाजा पिरालु र इस्कुस,
भात खानु पर्ने के के पिरालो यो चाहिँ खै म एउटा खान्छु।
आउनुहोस् है पिरालु खानु।
इस्कुस र पिरालुको खाजा छ है आज चाहिँ।
बोकेर जानु नि त यहाँ छ कि
हो एउटा त म
यता आउनु न।
के अरे घरै पिरालु बने पिरालु भन्थ्यो, ससुराली जाँदा त झन् 12 हातको पिरालु भन्ने उखान सुनेको। त्यस्तै आज हामी अर्ग्यानिक खाजा खाँदैछौँ पिरालु।
यहाँ म सानो मामाहरूको खर काट्दै गरेको क्या।
सुरु सुरु सुरु।
होइन, बिहानै झरे दिउँसो निस्के, अहिले बाबुआमा पनि यही हुनुहुन्छ।
हजुर काका, कसैले कुकुरले पनि मुतेको छैन है काका।
के को
बाबुआमा पिक्चर खान आउनु हुँदैछ।
छ लु, त्यो खोर्सानीहरूलाई त्यो खोलौँ न।
ल ल, मेरो छोरीलाई यति पिरालु राखिदिनु पर्यो।
अनि भने भन्थ्यो मेरो घरमा पनि
त्यो चाहिँ मेरो नानी आउँछ होला। तिनवटा पिरालु राखिदिएको।
भन्दैछ धनको अरे होइन।
हन तपाईँहरू त यहाँ आउनु न।
हामी पनि फेरि त्यहाँ
माथि खाने बेला भएको छैन होला अहिले नै।
गर्छ होला होइन।
अब गएर ल्याउ ल्याउ भन्नु।
लु ल्याउ लु अब खानु पर्यो भन्नु।
माथि अलिक
बेला भएको छैन भने पर्खिनु पनि पर्यो नि अब।
अलिक भएको छैन।
कस्तो मिठो अचार देखिएको नि।
हो नि, यहाँ म त खोलेको त हत्तरपत्त।
अचार है अचार।
हाम्रो खाजा त चिउरा पनि छ।
कस्तो रहेछ?
यो नि दामी अचार जस्तो देखिँदैछ त।
कस्तो दामी छ नि देखिरहेको छ।
विचार गर्नु आएछ। हजुर। यो जुवाइँ के खाँदो रहेछ त? हजुर। बनाइ पिँडालु, घरै पिँडालु, ससुराली घरमा 12 पिँडालु। ससुरा पिँडालु राखि खाँदो।
होला, हेर्नुभयो झन् 12 हातको दियो अरे होइन झन् साह्रो।
यस्तै अब।
होइन, यो जहाँ पनि त्यस्तै हुन्थ्यो। ए झर्नु पनि। हजुर।
हाम्रै दिनुहुन्छ होइन?
ए एकदम।
भरे माथि
ऊ तलैदेखि गर्ने कि हामीले पनि सहयोग गर्नुपर्ने? हामीले 4 नम्बरले पनि सहयोग गर्नुपर्ने?
गर्नुपर्ने अलिअलि एक दुई सय एक दुई सय अनि यसो।
खाजा साँच्ची साँच्ची खाजा रामेको यतो आऊ आऊ।
तर यता सुन्नु न। ए मामा। यस्तो पहिले चाहिँ दिनु।
खाजा खानु।
सम्झाउने बिर्सने।
हो त।
बाबा, पिरालुको बारेमा भन्नु कसरी ससुराल जाँदाखेरि?
होस् नानी।
भन्नु न, एकचोटि सुन्नु मन लाग्यो।
भेनालाई निकालेर गएँ।
हस् बाङ्गा।
त्यो नानी यस्तो।
हजुर बाङ्गा।
घरमा पिँडाली पिँडालु भएछ क्या।
हजुर बाङ्गा।
मुख नमिठो भएछ।
हजुर।
अनि ससुराली गएछ।
हजुर।
ससुराली घरमा छन् 12 हातको पिँडालु अरे क्या, सप्रेको।
हजुर।
त्यो 12 हातमा सप्रेको पिँडालु राखिदिएछ।
हजुर बाङ्गा।
उहाँले भन्नुभएको छ मनमा भनेको।
हजुर।
तर बाहिरै
बाहिरै भनिहालेछ। घरै पिँडालु बनाइ पिँडालु ससुराली घरमा गएको त 12 हातको पिँडालु भनेछ क्या त्यो।
हजुर बाङ्गा।
ल त यहाँ टोकेको देखाउन न, यहाँ मेरो छोरा।
यहाँ यी काका र म पिरालु खाँदैछौँ।
मेरो छोरा बुहारी मैले ढेपेँ।
हजुर बाङ्गा, केही हुँदैन बाङ्गा।
हो त।
हजुर।
पूजा गर्नु हुँदैन।
है साथीहरू, अब चाहिँ हामीले खाजा खाइसक्यौँ। अब चाहिँ कामतिर लाग्नु पर्यो भनेर मेरो साथीहरू चाहिँ त्यहाँबाट एकछिन गफ गर्दैछ, त्यही भएर हामी चाहिँ अब चाहिँ खाजा खाइसकेर घाँस मतलब खर काट्नु लागेको। अब खर काट्ने हो। आइया।
मिठो छ भने
कसम म त सानो मान्छे, तपाईँ ठुलो मान्छे, म त थिचेर मार्नु पेल्नु भयो भने त म त मेरो आन्द्रा भुँडी
मेरो गम्बुट चिप्लेर नि हो यार।
खाइसकेर भुँडी अघाएर टन्न टन्नै किर्न जत्रो जत्रो भएर चाहिँ अब हामी लागेको है घाँस काट्नु। दिदी हौ। मजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँसले बनाइभरि।
अनि हामी चाहिँ खाजा खाइसकेर काट्नु लागिसकेको थियौँ। ऊ यहाँ माथि डाँडामा चाहिँ पिकनिक खाँदैछ नि त, अनि त्यही पिकनिक खानु चाहिँ बोलाउनु 10-15 जना बोलाउनु आउनु भएर चाहिँ हामी अब खेताला नै पिकनिक खानु जाँदैछौँ। खाजा खाइसकेको थियौँ, भुँडी त डम्मै अघाइराखेको छ र पनि हामी चाहिँ पिकनिक खानु बोलाउनु भयो यता बाङ्गाहरूले, भान्जाहरूले, दाजुहरूले। अनि त्यही भएर हामी अब पिकनिक खानु जाँदैछौँ ल, हेरौँ कस्तो हुन्छ।
राम्रो हो।
पिकनिक चाहिँ यस्तो रमाइलो भइरहेको रहेछ।
हामी
होइन, हाम्रो नानीहरू चाहिँ घर थियो कि होइन?
खोइ त यहाँ
छैन त नि, गइसकेछ त नि। कहाँ गयो कि पुग्यो कि पुग्यो छैन, मैले हेरिसकेँ। जाँदा चाहिँ थियो कि थिएन त?
नै बाङ्गा, हामीले त हात पनि धोइसक्यौँ।
यस्तो पो धोएँ म।
हामी खेताला आएको मान्छे नि। लौ लौ त, हाम्रो खाना पनि आइसक्यो।
त भात पो अलिक धेरै हुन्छ, अलिक खनिहाल्नु पर्छ। अहिले फेरि बिग्रियो भने त होइन।
हजुर।
खोइ।
को को बाँकी?
खोइ आमा ऊ आउँदैछ खोज्दै।
खान्छु कि?
खसी चल्छ।
ए, म त खसी त साँच्चै खाँदिनँ र त, सुँगुरको मासु रहेछ।
काहीँ खानुहुन्न र?
हजुर, म त सुँगुरको मासु चाहिँ खान्छु, सुँगुरको त खान्छु, यो खसी भन्नु भएर नि।
त्यही हो।
होइन,
साँच्ची खसी त खाँदिनँ होला नि म त।
उनीहरूले खसी भन नि त।
कुरा
ऊ पनि खसी त हो त, बनायो भने।
खसी।
चाल दाजु ल।
यता मेरो पनि देखाइदेऊ नि।
तपाईँको पस्किँदै गर्दा मैले देखाइदिएको छु, लु खानुहोस्।
ल सुरु गरौँ।
अब चाहिँ हाम्रो छुट्टी भयो, छुट्टी छुट्टी छुट्टी। खर पनि काट्यौँ आधी, अनि अब चाहिँ यता तल बाँकी छ, मैले धेरै नै क्यामेरा घुमाएको छु। अनि अब चाहिँ हाम्रो छुट्टी भयो। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला भन्दै अर्को भिडियो भोलि लिएर आउँछु। Bye bye.